आदरणीय दर्शकवृन्द नमस्कार। आज कुरा गरौँ सुरुमै प्रकाश सपुतको बारेमा। केही समय अगाडि प्रकाश सपुतले यस्तो भनेका रहेछन्।
उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू।
दर्शकवृन्द, मैले यसरी किन प्रशंसा गरे प्रधानमन्त्रीको भनेर खोदल्दा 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 दुलोभित्र मुसा भेटियो।
गजब बेइज्जती है।
त्यो मुसा सँगसँगै यो कागज पनि भेटियो। यो कागजमा लेखेको छ प्रकाश सपुत पनि चाँडै राजनीतिमा आउने रे। प्रशंसा गर्नुको कारण खोज्दै गएँ, खोतल्दै गएँ, त्यहाँ एउटा अध्ययन गर्दा फेरि भेटियो यस्तो कुरो। अब म तपाईँहरूलाई सुनाउँछु है त, ध्यान दिएर सुन्नुहोला। 2084मा सबैजना नेताहरू दौडधुप कतिको छ तपाईँहरूले देख्नु भएकै छ होला। त्यसमध्ये अब 84मा प्रकाश सपुत पनि चुनाव लड्ने जस्तो कुरो भइहाल्यो। एमालेबाट उठ्नलाई टिकट फुत्काउन रहेछ, यतिको प्रशंसा गरेको।
कैसा लगा मेरा मजाक?
एउटा बसन्त भन्ने फिल्म बनाएको छु, त्यही भएर।
बसन्त मुभीको अब प्रशंसा गरेर पनि के काम? दर्शकहरूले भनेको, दर्शकहरूले खोजेको, दर्शकहरूको मनमुटुमा लाग्ने कुरा गरे पो मुभी हेर्न जान्छन्। भ्रष्टाचारीको प्रशंसा गरेपछि घुत्राको जान्छन् मुभी हेर्न। यतिको ध्यान दिएर त सरले पढाउँदा पनि ध्यान दिएर सुन्दैनन् होला केटाकेटी विद्यार्थी। मै पनि विद्यार्थीले सुन्दैन। केपि चोर देश छाेड भनेको कुरा यति मन परे जस्तो पुरै ध्यान दिएर सुन्दैछन् त बड्डा, लास्टै मन पर्यो क्या।